अमेरिकनै भयो है।
आज हामी अमेरिकन भयो होइन। यो म चाहिँ हात धोएँ होइन, म त जसुकै होस्।
अमेरिकन होइन, होमलेस भयो। होमलेसहरू पो गाडीमा खान्छ।
यहाँ चाहिँ के भने के खोजेको खोजेको छ भनेर मलाई पनि अघि हेर्नु मन लागेको थियो, देखाउनु त। वाउ, हेलो गाइस, हेलो सेवारो सेवा, नमस्ते सबै मेरो युट्युब फ्यामिलीलाई होइन। म चाहिँ उठ्नु बित्तिकै मुख धोएर यहाँ हेर्नु न, कति रमाइलो कति रमाइलो छ भ्यू होइन। अझै यहाँ मेकअप बक्स योहरू यहाँ मेकअप गर्नु आँटेको। अनि मान्छे यहाँ बिहानै आएर खोइ के खोजेको कि, ढुङ्गाहरू खोजेको हो कि बा सजाउन खोजेको हो कि बा के पाउँछ थाहा छैन है। यति मजाले खोज्दैछ अनि हिँड्दैछ पनि फ्रेस हुनुलाई होइन। यस्तो राम्रो छ यहाँ चाहिँ। यहाँ हेर्नु न, के खोजेको कि के खोजेको, यस्तो हिरा मोती खोजे यस्तो गरेर होइन खोजिरहेको छ है। हुनु पनि के के पाउनुहुन्छ होला होइन। राति पनि खोजिरहेको थियो होइन मान्छेहरूले, कस्तो मजाले खोजिरहेको थियो यहाँ। सोध्नु पनि भएन के खोज्नुहुन्छ भनेर, हामी पनि खोज्थ्यौँ। मेरो बुढा चाहिँ उठेको छैन होइन। म चाहिँ उठेँ अब मेकअप गर्छु, स्किन केयर गर्छु होइन। सनस्क्रिन चाहिँ भरपुर लाउँछु ल, यस्तो घाम छ बाहिर होइन। यो घाम त मार्दाला हुने रहेछ भरे। गाइस म रेडी भइसकेँ, घाम यस्तो मजाले आइसक्यो होइन। अघि जानुपर्ने, बिहानको घाममा जानु मन थियो मलाई। अब जाने हामी। ल गाइस म रेडी भइसकेँ, घाम यति आइसक्यो, मान्छेहरू बसिरहेको छ। ओ my God, घाम आइसकेछ। ओहो कस्तो रिल्याक्स, कस्तो आनन्द, यो पानीको झरझर देखेर। यो बुढा फोटो खिचिदिनु न एउटा। अब हामी उयो जाँदैछौँ, मान्छेहरू निस्किँदैछ, कोही जाँदैछ है, कोही हिँड्दैछ, कोही के खोज्दैछ यहाँ। बुढा
हाम्रो नि कम छ।
हामी होटलबाट रेडी भएर अब लागेको बिचमा, अनि फोटो खिच्छौँ, हेर्छौँ, अनि फेरि आएर के गर्ने हो थाहा छैन। त बुढा यहाँ होटलबाट निस्किनु पर्ने चाहिँ कति अरे?
सामान
चेकआउट चाहिँ 10 बजे अरे। नेपालतिर चाहिँ 12 बजे हुन्थ्यो, यहाँ चाहिँ 10 बजे चाहिँ छिटो भयो नि बुढा। ल हामी ल बुढो र म चाहिँ जाँदैछौँ। खै हौ यसरी कसरी बुढो र हामी चाहिँ बिच जाँदैछौँ। मान्छे म 6 बजे मेरो बुढोले हेरेको अरे होइन, यस्तो हेरेको अरे। 6 बजे पनि मान्छेहरू यत्तिकै बस ढल्किरहेको थियो, कुदिरहेको थियो। यहाँ चाहिँ फ्रेस हुन्छ नि त, क्याप लगाइदिएँ म चाहिँ। हामी पनि खोजौँ न बुढा के है,
ल नगर।
सबैले खोज्दैछ क्या यहाँ के हो, हिरा मोती हो कि हामी पनि करोडपति हुन्छौँ कि। हेर्नु हामी बिचमा आएका छौँ। आमो बुढाबुढीको भिडियो बनाऊँ न बुढा, तपाईँको र मेरो क्याप फुकाल्नु न। ओ यता हेर्नु यता। वाउ बुढा यो घाम भयो भने इन्जोय गर्नु त। अन्त बुढाबुढी हात समातेर हिँडौँ न हौ।
हात समाउन शरमाउनेले किन मन पराउन।
किन अनि के अरे साँच्ची क्या। यहाँ मान्छेले के खोज्दैछ हजुर? के बुढा
बढी कपडा भिजिसक्यो के छ?
भिजोस् त अनि। यहाँ डायमन्ड खोज्नुपर्छ क्या बुढा, आउनु न हिरा। यहाँ मान्छेले खोजेको खोजेछ है, तर के खोजेको क्या, एक्सपेन्सिभ चिजै खोजेको होला समुद्रमा होइन। यति मजाले यति मजाले आउनु बुढो। पानी भिज्नु पर्दा यो पानीमा कस्तो आनन्द आउँछ। एकछिनमा त म त नुहाउँछु पो। Oh my God. Guys होइन, अब हाम्रो टाइम पुग्नु लाग्यो। चेकआउट 10 बजेको हो नि त, 9:30 भइसक्यो होइन। अब हामी होटल जान्छौँ अनि होटल गएर सामानहरू पार्कमा निकालेर होइन, फेरि बाहिर कहीँ पार्किङ एरिया किनेर अनि बस्छौँ एकछिन, यहाँ रमाउँछौँ होइन। बल्ल बल्ल आएको, फेरि फेरि आइराख्नु पनि पाइँदैन है। गाइस यस्तो दामी आनन्द लागिरहेछ होइन, यो मान्छे त्यतिकै हिँडिराख्दैन रहेछ क्या। अब हामी चाहिँ नेपालीहरू चाहिँ अब यो बल्ल बल्ल कस्तो आइएको हुन्छ अनि चिज पनि हुन्छ नि त हामीलाई। अनि हेर्नु न कस्तो मजाले पानी। अनि फोटो खिचिन्छ नि त, प्रायः जस्तो यहाँ अलिअलि फोटो खिच्छ, अनि त्यहाँदेखि हिँडेको छ हिँडेको छ हिँडेको छ हिँडेको छ हिँडेको छ हिँडेको छ होइन। मलाई चाहिँ कस्तो यहाँ अहिले मैले यति धेरै सनस्क्रिन लगाएको छु, यो सनस्क्रिनले पनि काम नगर्ला जस्तो छ मेरो फेसलाई गराएर। यस, मेरो सपना थियो क्या बिचमा एकचोटि जान्छु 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 भनेर होइन, फाइनली पुरा भयो। कपाल फोटो खिच्छु भनेको एउटा मान्छेले यहाँ खिच्नु लाग्यो होइन, तर भने चाहिँ चित्त बुझेको छैन। अब एकछिनमा स्ट्यान्ड ल्याउँछु भने फोटो खिच्यौँ फेरि बुढाबुढी। ए बुढो अन्त क्या मलाई यहाँको हरेक कुरा मन पऱ्यो क्या। यहाँ चाहिँ कस्तो भने नि बुढो, अगाडि बुक कति टाइममा बुक गर्नु पर्दो रहेछ? आजभोलि गर्दा नि हुन्छ, तर अझै अब एकदम प्याक हुन्छ जस्तो लाग्यो मलाई। यस्तो पार्किङ एरियामा कारहरू देख्दा होइन, 2-3 दिन अगाडि नै हामीले चाहिँ बुक गरेको थियौँ, अनि एडभान्स दिनु पर्दो रहेछ अगाडि अलिकति होइन। अनि यहाँ चाहिँ कस्तो भने चाहिने कुराहरू चाहिँ सबै होटलमा राखिदिएको क्या। ल गाइज, अब हामी चेकआउटको लागि कुद्दै कुद्दै आएको होइन। अहिले फेरि यहाँ आधै 5 मिनट 10 मिनट लेट भयो भने फेरि अहिले हामी फाइनमा अर्को दिनको फेरि बुक गरेर बस्नुपर्ने हुन्छ। त्यही भएर अघि हामीले सामानहरू सबै ठ्याक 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 पाइरहेको छौँ। ल गाइज, 10 बज्नु आँट्यो होइन, 10 मिनट छ होइन। अब हामी निस्केको बुढो सामान प्याक गर्नुमा मेरो बुढा बिजी हुन्छ। पार्किङ एरियामा बसेर बिचमै जान्छु ल, अझै इन्जोय गर्नु बाँकी छ होइन। कसो बुढो
त्यो झोला पैसा निकाल न,
यहाँ छ? ए पैसा ल टिप्स दिने हो।
छोडिदिइराखौँ न अलिकति।
ल यहाँ कति छ हेर्नु, अलिअलि दिनु न बिचरा। टिप्स दिँदा कस्तो हामीलाई ड्युटीमा टिप्स दिँदा कस्तो आनन्द आउँछ होइन। यति भए पनि दिएछ भन्ने हुन्छ नि त, टिप्स त राखिदिने अरे होइन। के भयो परेला त अघि निस्किनु खोजे जस्तो छ त हौ।
5को 10को छैन।
थियो त हौ बुढो, त्यो गर्ने पट्याएकोमा हेर्नु न। सामान हेर्नु न, अब ल्याउनु सजिलो लानु गाह्रो। हामी पार्किङमा जानु लागेको गाइस होइन। हामीले चिकन हिजो लगेको थियौँ, यहाँबाट क्लोज रहेछ होइन, भरे कति बजीदेखि मात्रै खोल्दो रहेछ। अनि अब हामी कहाँ के पाउँछ भन्दै बुढाबुढी हिँड्दैछौँ।
के अरे विशेष
कस्तो गोरी देखेको बुढा, वाइट वाइट भएर त।
उयो नि गरौँ है, यहाँनिर एकछिन खिच्ने भने अब खिच, अनि त्यहाँ खिचौँ भने त्यहाँ खिच।
ल हेर्नु न, करेन्ट चाउचाउ जस्तो त रहेछ होइन नुडल्स, तर के गर्ने, कहाँ तताएर खाने, कहाँ उमालेर खाने होइन। नेपाली यहाँ नेपालमा भएको एउटा होटलमा गएर दिदी यो उमालेर खान्छु भन्दा पनि पाइन्छ। यो हेर्दा कस्तो खाउँ खाउँ लागिरहेको थियो मलाई करेन्ट चाउचाउ होइन। नुडल्सहरू चाहिँ रहेछ सबै के सबै छ। के के हो के को यहाँको खानाको टेस्ट पनि सेतो रातो कतिवटा नुडल्स हुन्छ। यहाँ चाहिँ तताएर खाने मिल्ने रहेछ क्या। ए यहाँ के अरे पकाएर खाने, यहाँ तातो गरेको पानी लगाएर खाने मिल्ने ठाउँ रहेछ है।
एउटा ट्राई गर्ने
कस्तो मजाले खाउँ न, यो चाहिँ सुविधा रहेछ है, कस्तो मजाले क्या।
त्यहीँ खाने। अनि यो उनीहरूले डुलो
चलाइदिन, पिरो पिरो नै होला, मसला होला। यहाँ मेरो बुढाले टुपियामै भनौँ न अब नुडल्स बनाउँदै हुन्छ। ए लाग्छ मलाई यो पिरो पिरो छ होला, गुलियो थियो भने चाहिँ छैन फेरि। बिचरा मेरो बुढा उसले भयो अहिले के के भयो भने बाबा के अरे एउटा पिज्जाले अगाइहाल्छ होला यहाँ बुढीको लागि। मलाई फेरि त्यो पिज्जा बर्गर खानै सक्दिनँ, अनि टोपियमहरू करेन्ट चाउचाउहरू भयो भने त हुन्छ हुन्छ।
कति चाहिने यति कि हजुर यति नै हो।
यो मजाले उमालेर भातसँग खाने। अब नुडल्स अनि हामीले यो पनि लान आँटेको थियो नि त बुढो। यो चाहिँ मैले खाएको छु नि त, मिठो हुन्छ। अब मैले खाएको खाएको खोज्दै खाँदैछु होइन।
यस्तो लाने
चिप्स पिरो हो, अमिलो पनि छ जस्तो छ, लगाइदिउँ एउटा। किशोर दाजु यहाँ हेर्नु है भिडियो, तपाईँ हेर्दै हुन्छ भने चाहिँ अतिथिको कुरा याद आयो अरे धनबहादुरजीलाई। पहिला तपाईँहरूले पनि चाउचाउ के रम्पम थियो, यस्तै नुडल्ससँग खाना खानुभएको थियो कि यतिकै यही खाएर जानुभएको थियो अरे।
कप नुडल होइन, यस्तै कप नुडल्स होला होइन, यतै खाएको नि
अहिले चाहिँ हामीले चाहिँ राइस कुकरमा खाना पकाएर योसँग खाँदैछौँ।
गेम खेल्यो
हेर्नु यहाँ कति धेरै माया बुढीको। धनबहादुर मात्रै भए चाहिँ एउटा टोक्री लगाउँथ्यो होला। कस्तो मजा यहाँ धन्न रहेछ हौ। हामी चाहिँ कहाँ खोज्नु होला नि, यहाँ के के चाहिन्छ सबै रहेछ। यहाँ काँटा चमिचहरू राखिदिएको रहेछ।
पाउँदैन भनेको
म त पाउँदैन होला, कहाँ खोज्नु होला, नेपाल जस्तो हुँदैन भनेर सोचिरहेको थिएँ, धन्न रहेछ। मेरो बुढाले बनाउँदै हुन्छ, भोक पनि लाग्यो, अब खाने।
यो त पाएको होइन।
भोक लाग्यो अहिले, कम के कम खाइन्छ, म त एकै छाक बनाइन्छु। कस्तो मजाले भोक लाग्यो क्या त्यो फोटो खिचेर यो बिचमा हिँडेर, ओ त्यो आनन्द बिचमा त। गाइस यो लगेँ, यो लगेँ, यो अनि चिप्स एउटा, अनि यहाँ हुँदा हुँदै नुन पनि मागेको, यहाँ नुन रहेछ धन्न। खाना खानालाई अलिक चखिलो हुँदैन, यहाँ गुलियो गुलियो अर्कै नि सफ्ट हुन्छ नि यहाँ खानाहरू सबै। गाइस ए हामीले चाहिँ खाना ल्याएर यहीँ आयौँ पार्किङ एरियामा, गाडीमा बसेर खाएर फेरि जान्छौँ। गाइस हामी चाहिँ गाडीमा आयौँ।
दुईजना निस्किँदैन रहेछ नि त्यसो गर्दा।
अब हामीले कसरी खानु हौ बुढा यहाँ र त्यहाँ? बेबी
अहिले एकछिन निकाल्नु चाहिँ निकाल्नु नि। अनि उल्टो उल्टो छ कि क्या अनि यो त अनि के अनि
तिमी वारी म पारी, त्यो मजाले प्लास्टिक खोल्नु है बुढा, भात पोखेला। तिमी वारी म पारी भन्दै बसेर खाने बेला भयो त बुढा।
साह्रो दुःख पो गरेको रहेछ त।
यतै आएर खाउँ होला तपाईँहरू। के बुढो?
त्यसो पारेर राखिरहेको छ होइन।
अँ मैले प्याक गरेर गरेको छु नि त। यहाँ देखाउनु न बुढा हाम्रो खाना।
हिजो त राम्रैसँग भएको थियो, आज त झन् राम्रोसँग होला जस्तो छ त।
राम्रो बनाएको छु भात। चिकन विङ्स खोजेको के गर्नु त, अनि क्लोज भएछ त्यो चाहिँ, भरे मात्रै खुल्ने रहेछ कि, त्यही भएर यता आउनु बुढा, यहाँ बुढाबुढी बसेर खाउँ मजाले, तरकारी पनि सेयर हुन्छ, चाउचाउ सेयर हुन्छ। कम यता आउनु। अमेरिकनहरू गाडीमै खान्छन्, गाडीमै सुत्छन् भनेर सुनेको थिएँ होइन बुढो।
हामी पनि अमेरिकनै भयो है।
आज हामी अमेरिकन भयो होइन। यो
होइन म त जोसुकै होस् होमलेसहरू पो गाडीमा खान्छ, गाडीमा सुत्छ होइन।
अमेरिकन होइन, होमलेस पो त।
ए हो, कस्तो रहेछ होला यहाँको टेस्ट?
मिठो रहेछ,
मिठो बुढो, तर कता कता गुलियो फ्लेभर हुने रहेछ। ओइ म अलिकति नुन लगाएँ, त्यही भएर धन्न नुन दिएँ।
धन्न रहेछ नि।
ल गाडी नआउने भिडियो हाम्रो उयो हुन्छ बुढा। कस्तो रमाइलो खालको भयो भने यो पल त कहिले म बिर्सिँदिनँ। गाइस तपाईँहरू पनि होइन अलिकति बिजी हुनुभएको छ अनि केही अब अलिकति फ्रेस हुनुभएको छैन होइन, यसो माइन्ड पनि ल माइन्ड पनि कहिलेकाहीँ फ्रेस हुनु जानु होला होइन, कहीँ बाहिर यसरी नै तपाईँहरूको दिमाग पनि फ्रेस हुन्छ।
खाना लाऊ न, खाना
यो चौचौ लगाइदिएँ बाबा,
साइडमा लगाइदेऊ।
अनि म यहाँ खाउँ। यहाँ हेर्नु कस्तो मिठो छ,
मिठो रहेछ यो त, मलाई मन पर्यो।
मिठो छ।
भात यहाँलाई खान्छु ल, झोल झोल पुरा
भयो भयो, पर्दैन मलाई, भयो भयो, खाना लान्छु म।
हो। आमामा
टन्नै खाऊ है, अझै लैजाऊ एकछिन।
नै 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 नै
अनि त्यो त खाऊ कमसेकम, कहाँ अझै खाऊ।
भयो भयो, म यति लगाउँछु। म चाहिँ क्या चुरुक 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 खाने बानी छ क्या मलाई भनेर नि मान्छेहरू यहाँ गाडी गाडी पनि खाइरहेको छ बुढा तर नि।
मलाई बढी हुन्छ नि।
बुढा खोइ मेरो खोर्सानी, म त फलफुल त यत्रो पट्टामा राखेको थिएँ त,
खै कहाँ गयो
फलफुल चाहिँ कहाँ राखिदिनु पो?
फलफुल? अँ थियो,
अँ त्यो पट्टामा अकबरे घरबाट दिएको।
हेर्छु है म, फलफुल त यहीँ छ।
छ बाबा सानो छ साइडमा। अर्को नुडल्स पनि खानु पऱ्यो।
भयो, अहिले खान्छु। ए तिम्रो अक्क गरेर नि आइहाल्छ
आमाले खोर्सानी लानु भन्नुभयो त, आमा यसैलाई भात खाँदैछु। यति भएपछि त
दिनभरि है।
हामीलाई भिआइपी खाना चाहिँदैन क्या, त्यो हुन्छ नि मान्छेलाई बाहिरको खाना यताउता। म चाहिँ हिजो ट्राई गर्नु पर्यो, अति भएर मेरो बुढालाई किन दुःख दिनु भनेर ए पिज्जा सिज्जा भयो भने जे भए पनि खान्छु नि भन्दै थियो। धन्न मेरो बुढोले कुकर बोक्नु आइडिया लाउनु भयो, नभए त म लालाकुलुक हुनेछ। अहिलेसम्म केही गर्नु सक्दिनँ थिएँ नि बुढो, म त फेरि भोक लाग्यो भने केही गर्नु सक्दिनँ नि त।
यही दुइटा ल्याउनु पर्थ्यो झन् होइन?
कति मिठो भयो। ल हामी खान्छौँ ल। पुरा के भन्नु छ?
छैन, अहिले खाना खाऊ न।
ल भयो, कस्तो मिठो भयो बुढो। हेर्नु कस्तो बाहिरको खाना मन पर्दैन तपाईँहरूलाई चाहिँ यस्तो गर्नु ल। सानो राइस कुकर छ भने राइस कुकर बोक्नु, अनि खाना त अब त्यहाँ होटलमा बनाउँदा पनि भइहाल्छ, प्लग भइहाल्छ होइन। अझै होटलमा त सबै थोक थियो नि बुढा, तताउने यताउता गर्ने पानी सबै थियो होइन, मिठो पनि भयो। अब अनुहार हँसिलो पनि हुन्छ, किनभने भोक लाग्यो भने चाहिँ मलाई एकदम अनुहार उयो हुन्छ नि त। अकबरे पनि टोकेँ। यस्तो छ हाम्रो ट्रे।
नुनसँग आएको भएर नुन चोप्दै होइन।
नुन पनि दिनुभयो त्यहाँ मेक्सिको है बुढो, नुन दियो। नुन दिएपछि खुर्सानी टोकेँ क्रुङ क्रुङ, मलाई त पुग्गी नै हाल्छ। नुन चाहिँ लाग्नुपर्छ, अनि खुर्सानी अलिकति भयो भने झन् दामी हुन्छ। गाइस हामी खाना खायौँ होइन, टन्न भयौँ। अनि स्ट्यान्ड लिएर हामी अब कपाल फोटो खिचेको छैन नि त। कपाल फोटो खिच्नुको लागि चाहिँ स्ट्यान्ड लग्यो अरे गएको। कसलाई खिच्नु लाउनु, सबै मान्छे आफ्नो सुरमा हिँडिरहेको हुन्छ होइन। बुढो अगायो।
मजाले।
अब हामी फोटो खिच्ने बुढा बुढीको कपाल फोटो राम्रो आएको छैन। अनि ओ पर हेर्नु न, कस्तो डर नलागेको है। हो या चिसो न चिसो पानी आइरहेको छ। हिँडौँ बुढा, हामी पनि खाएको छौँ, एकछिन हेरौँ ल। यहाँ चाहिँ के भने के खोजेको खोजेको छ भनेर मलाई पनि अघि हेर्नु मलाई थियो, देखाउनु त। यसो के गर्छ यसले काम?
Shark teeth.
Wow wow,
Oh, okay. I didn't know that. Yeah.
के काम गर्छ यसले?
What is this used for? Like?
Fossils, millions of years old, not new shark, ancient shark.
Oh, oh, okay. Oh, okay.
Oh nice.
Maybe 100, 200 million years old.
Wow.
Oh, I like it.
Yeah. There
I don't know.
you go. Keep one.
Oh, एउटा राख।
Oh, thank you so much.
Welcome.
Thank you. Yeah.
You're welcome.
Thank you.
You guys have a good one.
Thank you. You too. Thank you.
Welcome to South Carolina.
Thank you.
हामी पनि टिपौँ न बाबा, के अरे यसले?
सापको दाँत अरे यो, त्यो मिलियन यो वर्ष भएको।
ए हो, यहाँ पनि छ।
होइन त्यो
कस्तो होइन भन्छ? ए ए ए आ म पनि गाइस यो चाहिँ सार्कको होइन, के अरे दाँत अरे होइन, मान्छेले खोजेको खोजेछ, मिलियन पुरानो भएको आम्मामामा टुक्रेको अरे हेर त, पानीले टुक्राएछ सबै होइन।
हो, ए हो रहेछ। एकदम मिलियन मिलियन वर्ष पुरानो।
त्यही भएर के खोजेको भनेर मलाई पनि इच्छुक लागिरहेको थियो क्या। अब यो चाहिँ बेच्छ के गर्दैन, मलाई पनि एउटा खैरेले चाहिँ दियो होइन, thank you. मलाई यो के गर्ने र पनि राख्छु। अब हामी चाहिँ फ्यामिली सुट हुँदैछ, बुढाबुढीको फ्यामिली सुट होइन।
फ्यामिली सुट, फोटो सुट कपाल सुट।
ए होइन, कपाल सुट, आमामा कपाल सुट होइन। तर पानी कस्तो मजाले यहीँसम्म आइरहेको थियो पुरा। पुरा के को एडभर्टाइज गरेको होइन, पुरा हेलिकप्टरमा यहाँ बिचमा मान्छे धेरै आउँछ भनेर होला होइन पुरा। ल गाइस, अब चाहिँ फाइनली रूपमा मलाई त यति धेरै बस्नु मन छ होइन, अनुहार डरिरहेको होला तर पनि मलाई त यहाँ कस्तो रमाइलो लागिरहेछ पानीमा होइन। मेरो बुढोलाई चाहिँ अब त बोरै भयो होला, हामी छोरी मान्छेलाई जस्तो त हुँदैन। किन फोटो पनि खिच्यौँ, इन्जोय पनि गरौँ होइन। कस्तो दामी छाला आइरहेछ। कस्तो दामी गरेर। अब हामी जाने। अब हामी गएको, तर नुहाउनु पनि दिनु भएन है मलाई
कहाँ
बिचमा।
नआउन अनि
नम
नआउन अनि
उयो कस्तो मजा लाग्यो किन छाला पिग्रिन्छ हौ पुरा।
थाहा छैन मलाई।
एकछिन नम पानी त्यहाँ अलिक उता गयो गहिरो गहिरोमा गएर।
कतिखेर जाने भने चाहिँ कतिखेर चाहिँ अब तिमी यहाँ भुलेको भुलेको गर्न खोजिरहेको छौ, मलाई थाहा भइसक्यो होइन। त्यो हो कुरो। भेट्नु आउनु गर्नु अनि जानु
अँ गाइस हामी निस्केको है, कस्तो दामी यो
जाने नधुनु अब कहाँ
दोनो। गाइस अब हामी चाहिँ गाडीमा चढेको बुढाबुढी होइन। अब फेरि हामी अर्को ठाउँ जाँदैछौँ होइन। आएको बेला इन्जोय गरौँ न। यहाँ मेरो बुढाले देख्नुभएछ, यहाँ चाहिँ प्लेनमा फननन घुमाउँछ अरे, समुद्रै घुमाउँछ होला नि बुढा।
प्लेन होइन, हेलिकप्टर।
ए हेलिकप्टर, हेलिकप्टरमा चाहिँ घुमाउँछ अरे, त्यही भएर चाहिँ यहाँ मलाई लान्छु भन्दै हुन्छ।
तर रिजर्भेसन छैन, त्यो भनेपछि भन्नुको मतलब पाइन्छ पाउँदैन थाहा छैन।
अँ पाइन्छ पाइँदैन थाहा छैन, अगाडि बुक गर्नुपर्ने हो कि होइन। पायो भने चाहिँ मलाई एक फन्को लाउने अरे मेरो बुढाले होइन।
पछि चाहिँ बुक गर्छ नि।
हामी गएको 5 मिनटको बाटो यहाँदेखि चाहिँ कस्तो हुन्छ थाहा छैन, छ छैन है।
यो त वहीँ रहेछ त।
हेरौँ।
ओ my God.
Last enjoy भयो, लास्ट इन्जोय। यतिको इन्जोय त मैले कहिले पनि लिएको थिइनँ होला। मेरो यस्तो घामले गाला डढ्नु खोजिरहेको थियो, डरि नै राखेको थियो, तर म निस्किनै मन थिएन। म त
हो, म देखिरहेको थिएँ मान्छे त
कस्तो आनन्द आएको कि बुढा, साँच्ची भनेको। मलाई त नत्र मलाई यो स्किन कस्तो लोभ लाग्ने है, डढ्छ भनेर यस्तो चिन्ता लाग्ने, लाउँछु चिन्ता लाग्ने मान्छे।
बेड लगायो।
आज त मलाई यस्तो है पानीमा मात्रै पौडी चालौँ, पानीमा खेलिराखौँ, त्यहीँ बलुवामा बसिराख्नु जस्तो भइरहेको थियो होइन, न चिसो न तातो होइन। Thank you बुढा, यस्तो इन्जोय गरेँ होइन। यस्तो सबैको लागि मेरो बुढाको हातमा छ, किनभने हामी टाइम छैन छैन भन्दा पनि हामी आउँदैन पनि थियौँ, आउनै पाउँदैन थियौँ नि त। अब हामी गएको टाढा। यस्तो राम्रो छ है।
Turn right onto 25th Avenue South.
मलाई यो देख्दा त क्या पुरा साउदी कतार जस्तो लाग्यो पुरा है। यस्तो हुन्छ नि त घर बिल्डिङ अगाडि। अनि अब हामी यता जाँदैछौँ, कस्तो राम्रो क्या एरिया त। ओ
ओहो,
In a quarter mile, turn left onto US 17.
मेरो मेकअपको बक्स ड्याङ्गै बज्यो।
घर रेजिडेन्सियल रहेछ नि यता है।
कस्तो राम्रो राम्रो घर के अरे बुढा?
यता घर बस्ने मान्छे रेगुलर घरहरू क्या यता आउँदो रहेछ।
ए हो, अँ यो सबै हाउस रहेछ।
अनि यता आउँदै किनेर यता आउँदै किन्नु भने त मान्छेहरू त दिनै पछि जाँदा हुने रहेछ होइन, वाक्कै हुन्छ होला।
आम्मामामामा, अँ दिनै यहाँको मान्छेहरू त जान्छ होला त बुढा, त्यो हिँड्नु त त्यो पैसा लाग्ने होइन।
अँ यहीँ हो क्या, यहीँ रहेछ,
यता हो
यहीँ रहेछ। हेलिकप्टर देख्यो भने
हेलिकप्टर आयो, helicopter.
Turn right, then your destination will be on the right.
यहाँ मान्छे
पाइन्छ पाइँदैन थाहा छैन।
तर पाइन्छ पाइँदैन थाहा छैन। पैसा पनि बुझ्नै बुढा धेरै छ नि त, नखेल्ने होस् होस् हेर्नै पर्छ, चित्त बुझाउने धेरैमा त अब किन इन्जोय गरिहाल्यौँ होइन हामीले धेरैभन्दा धेरै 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 बिचमा मेरो धोकै थियो।
के
ओ बुढा सानो
यिनीहरू त यिनीहरूमै चढ्ने
ओ हेर्नु गाइस, हामी चाहिँ अहिले हेलिकप्टरमा आएको छौँ।
चढ्ने ठाउँमा
हेलिकप्टर चढ्ने ठाउँमा होइन बुढा, बलुवा बलुवा चाहिँ खुट्टाहरू चाहिँ होइन।
के हुँदैन।
अनि अब हामी टिकट पाउँछौँ पाउँदैनौँ होइन, फ्लाइट टिकट सेल। म अघि त्यत्रो बिचमा चाहिँ चस्मा लाउनु बुद्धि आएन, अहिले चाहिँ चस्मा लाग्यो, के गर्नु, मतवालीको बुद्धि अन्तिममा आउँछ भने त त्यही होला।
And so all you have to say was, "Oh, okay, I'll go grab that."
ल गाइस, हामीले टिकट पायौँ, देखाउनु न हौ बुढा, फाइनली दुईवटा टिकट पाएँ।
मन बिनाको धन ठुलो कि मन बिनाको मन।
धन बिनाको मन। अनि पैसा कति देखाउँदैछ? कति हो पैसा?
60 बढी छैन।
ए $60 रहेछ, ठिकै रहेछ नि। कति फन्को बुढो?
खै कहाँनिर अब यता छिर्नु पर्ने होइन नि, जानु त पऱ्यो नि त।
ओ एकछिन जानु त यहीँ होला नि, यिनीहरू
होइन बोर्डिङ एरियामा।
हो। ल गाइस, हामी चाहिँ स्विमिङ अरे हामी चाहिँ बिचकै ड्रेसमा गइरहेको छौँ होइन, ड्रेस पनि चेन्ज गर्न पाइनौँ। ल यहाँ वेटिङ गर्नुपर्ने रहेछ, पालो पालो हुने रहेछ। नयाँ नयाँ अनुभव गर्न पाइँदैछ, खुसी लागिरहेको छ होइन। मैले चाहिँ सोचेको थिइनँ।
कस्तो लागिरहेछ?
यहाँ खुसी लागिरहेछ होइन, सोचेकै थिइनँ मलाई कस्तो हुन्छ, डर पनि लागिरहेछ, अलिकति डर लागिरहेछ थोरै, तर अब कस्तो फिल हुन्छ ल म भन्छु ल तपाईँहरूलाई, डर त त्यति लाग्दैन मलाई यहाँ होइन। आमा धनबहादुर त अहिले कहिले चस्मा लगाएर रेडी भइरहेछ त। कस्तो कस्तो लागिरहेछ बुढा?
ए बाबा,
बबाल है, कस्तो नसोचेको कुराहरू गरिरहेछौँ क्या हामीले, सोचेकै थिइनँ मलाई त यहाँ यसरी यसरी चलाउनु पुरा उयो बिचै लान्छ हो, घुमाउँछ हो।
बिचको यसो ओसन, यसो बिच साइडतिर घुमाउँछ।
ओ हेर्नु त तपाईँहरूलाई देखाउँछु कस्तो कस्तो देखिन्छ माथिबाट। गाइस यस्तो धेरै घाम छ होइन यहाँ। ल गाइस, बुढो यस बुढा कस्तो फिल भइरहेछ?
रमाइलो रमाइलो।
के भयो? एउटा यसरी गर्नु त, सिधा सिधा एउटा।
हो जान्छ।
Oh, thank you very much. Yeah. अब निस्किन पाउँछ? हेलिकप्टर पनि चढ्यौँ होइन पुरा, प्राइभेटमा हामीले किनेर लगेको जस्तो फिल भएको त्यो हुन्छ नि, मान्छेहरूले कहाँ कहाँ पाहाडहरूको अब यात्रा गर्दा चाहिँ होइन सानो सानो हेलिकप्टरमा आउँछ नि, त्यस्तो फिल भयो। सुरुमा चाहिँ मुटु चिउ भयो नि पुरा, यस्तो भयो टर्निङ गर्दा चाहिँ मुटु चिउ भयो, पछि त केही भएन, कति रमाइलो भयो। माथिबाट कस्तो आनन्द चिसो हावा आउँदो रहेछ। Thank you बुढा, thank you. मैले सोचेकै थिइनँ क्या यस्तो प्लान, मेरो बुढाले हेरेर कस्तो थाहा भयो तपाईँलाई बाबा यो?
यहाँ म अनि बाटोमै आउँदाखेरि देखिरहेको
ए हो, बाटोमा आउँदा हेलिकप्टर देखेछ अनि बुढीलाई चलाउनु मन रहेछ। अनि या यस्तो ज्वरो चाहिँ आउँछ होला होइन, यो घाममा यस्तो कुदेको कुदैछौँ होइन, रमाइलो भएको सुरुमा केही थाहा पाएको छैन है। अब हामी फाइनली घर जाँदैछौँ। यति रमाइलो भयो, यति रमाइलो भयो होइन। म त सोचेको थिइनँ, म त बिच जाने, एक दुईवटा सेल्फी हान्ने होइन, टिकटक बनाउने भनेर सोचिरहेको थिएँ, तर यति रमाइलो भयो आज त। पुरा ड्रेस चेन्ज गर्नुपर्छ होला।
पर्दैन, के ड्रेसिङ गर्नु हुन्छ, अहिले कहीँ रोकेको बेला।
ए ल, ए thank you बुढे, बुढे thank you. यस्तो घाम पानी नभने है हामीलाई त रमाइलो गर्दा त क्या, यस्तो घाममा 15-20 मिनट रोक्यो होइन। गाला ल गाइज, हाम्रो कति दिनको टुर? एक दिन आधी, दुई दिन भनौँ न, दुई दिनको टुर सकियो। धनबहादुर मनकुमारी अब लाग्यो घर होइन।
हो।
यस्तो रमाइलो भयो होइन। अब म त बिच भन्नाले अब फोटो खिच्ने यताउता मात्रै भनेको जस्तो अब खिच्ने होइन, एक दुईवटा खिच्ने अनि अब जे हो भने त्यही रमाउने भनेको थियो। अब डबल डबल रमाइयो क्या आज चाहिँ, रमाइलो भयो होइन। हिजो पनि बिचमा बेलुकासम्म हामी बस्यौँ, झन्डै 9:30 बजीसम्म बस्यौँ है। चिसो पानीमा टक्क त्यो चिसो पानीको हुन्छ नि चिसो, अनि लिँदै अनि बगरमा पुरा बलुवामा बसेको थियौँ, आनन्द भएको थियो होइन। आज पनि फेरि फुल टाइम हामीले लियौँ त्यही बिचमा होइन। कति वर्षको लागि इन्जोय गऱ्यौँ है त्यो चाहिँ बिच। अब फेरि फेरि बिच जानु पाइन्छ पाइँदैन होइन, त्यो भएर त रमाइलो भयो। अब हामी घर लागेको बुढा। ए 12:41 भनेपछि झन्डै 1 बज्न आँटेछ। अब बाटो लाग्यो लाग्यो गाई चाहिँ लाग्यो, पुग्छौँ होला हामी 6 बजीतिर त।
In 3.5 kilometers, turn left onto 3rd Avenue South.
कस्तो दामी पार्क रहेछ यहाँ। यो एरिया चाहिँ एकदम उयसको लागि रहेछ है बुढा, घुम्नुको लागि, फ्रेस हुनुको लागि पार्कहरू रहेछ बिच छेउछेउमा।
तिमीले खिच यहीँनिर, यहाँसम्म खासै म तिमीले फोटो खिच्छ भने
ए हो, मेरो लागि यहाँ यता लिएको। यहाँ चाहिँ हामी बुढो यहीँ हो हामीले हेर्नु भनेको।
उतादेखि घुमाएर लाउँछु, यहाँदेखि लाउनु पर्ने, तिमीलाई त्यतिकै यहाँ यता खिच्दै थियो।
ल यहाँ के पाउँदो रहेछ? केही नै पाउँदैन यहाँ, भेस्टहरू मात्रै पाउने रहेछ, कपडाहरू मात्रै, खानेकुराहरू एक्स्ट्रा केही लगिदिउँ कि भनेको थियो। खै
खानेकुरा एक्स्ट्रा चाहिँ किन
होइन, हुन्छ नि नयाँ टेस्ट
के के
के अरे।
चिकन विङ्स र के अरे चाउचाउले चित्त बुझाएर आएको मान्छे के को नयाँ टेस्टको कुरो गरेको।
त्यो नै हामीलाई एकदम मिठो भयो नि त नि, उयो खाए जस्तो भयो नि त बुढा, नत्र हामीले यहाँको खाना टेस्ट म त पुगेको हुने रहेछु। ओ वा, ए यहाँ बिचमा के लगिदिउँ घरमा भनेपछि यसो हेरेको त यहाँ त यस्तो रहेछ, मटर बिचको रहेछ नि त यो। के लगिदिने?
मगहरू लगिन
लु अघि पानीमा खै ब्लेस you बुढी पनि भन्नु न त। ए यो लगिदिउँ, तर खोज्छ होला हौ भाइहरूलाई त। कति राम्रो नानीहरूलाई लगिदिउँ न सबिनालाई।
यो मोटर बिक्री लिएको छैन नि, त्यसो के गर्नु, लेखेको होस्।
ए हो, ओए कति राम्रो। अघि के अघि यो पुरा यिनीहरू बाटो यो बिचमा खोज्थ्यो, यिनीहरू बेच्दो रहेछ नि त्यसरी। कस्तो राम्रो अरे क्या, घोङ्कीहरू जस्तो टाइपको बिचको समुद्र भनेपछि
होइन, छोटै राम्रो छ नि, तर सानो
कति राम्रो हौ। बिच भएर होला कि सबै क्या यो हेर्नु न के बुढो।
ठुल्ठुलै लगिदिउँ अरू।
कस्तो मजाले प्याक गरिदियो कि सामान नानीहरूलाई खेलाउने, अनि के के एक दुईवटा घरमा सामान लगेको। ओ ढोका खोल्नु न, अब हामी लागि ल गाई चाहिँ म चाहिँ अब सुत्छु होइन, पुरा म सुतेँ ल।
ल ल ल
अघिसम्म चाहिँ सुत्छु अरे भनेर म चाहिँ म झोक्रिँदै बस्नु भन्दै हुन्थ्यो। म सुत्छु है, एक घन्टा सुतेँ भने तपाईँलाई म गफ गर्ने साथी हुन्छ नि त बुढा। अघि चाहिँ ब्रु ब्रु उफ्रिँदै खेलियो, यताउता गरे कुद्यो होइन। अन्त त्यो चिसो तातो रन्केर हामी त अरूभन्दा पनि त्यो हेलिकप्टर पर्खिँदा चाहिँ घाममा बस्नु पऱ्यो क्या, अब त्यसले चाहिँ जिउ रन्कायो क्या हामीलाई घाममा। ल लाग्यौँ है लाग्यौँ, अब चाहिँ फाइनली रूपमा हामी घर लाग्यौँ। अब म सुत्छु भन्दा नि म सुत्नु पाउँदिनँ होला, अहिले चाहिँ मेरो बुढालाई गफ गरिदिनुपर्छ होइन।
At the light, turn left onto 3rd Avenue South.
ल गफ गर्दै जान्छौँ हामी। गाई होइन यस्तो अघि पानी घाम भएर पुरा निन्द्रा लागिरहेको थियो कि। यहाँ हेर्नु न काकती खोर्सानीको रहेछ, यति चाहिँ न अमिलो, यति चुक्ला जस्तै।
ताकि
म त अमिलो लभर हो, अमिलो खान कम गर्छु गर्छु भन्दा भन्दा यो देखेँ, अब के गर्नु, मिठो लाग्छ, बुढोलाई पनि खुवाउँदैछु, निन्द्रा लाग्छ कि भनेर चुक लाएर बनाएको जस्तो हुन्छ। यहाँ चाहिँ जे देखाएको छ कस्तो त्यसकै फ्लेभर हुन्छ क्या, फुल पत्ता बुढा कागती नै यस्तो जस्तो चुकको जस्तै। दाँत कुटी छ घर पुग्दा। ओ प्रिय, ओ प्रिय, कस्तो दामी क्या धुपी होइन बुढो यो सल्लाह सल्लाह हेर्नु है, पहाड जस्तै।
सल्लाह जस्तो
हामी कति 1 घन्टा 2:11 बजेछ होइन, कस्तो राम्रो क्या यो देख्दा त लाग्छ कि बुढा हामी 5 तल धनकुटा जाँदैछौँ होइन। हरियो देख्दा फ्रेस हुन्छ, कहिलेसम्म हरियो क्या हरियो, अब पछि हरियो सुक्नु त हो।
यिनीहरू त हरियो हुन्छ नि जहिले पनि।
यो सल्लाह धुपी चाहिँ नमर्ने रहेछ है। बसौँला तिमी हाँसे हाँसिदिउला, रोए फकाउला, तिमी हाँसे हाँसिदिउला, रोए फकाउला, ला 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 ला।
रोए तिमी रोए लरा।
यो गीत चाहिँ कि मेरो बुढाले पहिला लभ पर्दा होइन फुल गाइदिन्थ्यो, अहिले पनि फुल गाइदिनु भयो। बिर्सेको रहेन रहेछ क्या यो मान्छेले, यस्तो मनपर्छ मलाई यो गीत है। यो पुरानो गीत हो नि त बुढा होइन, खोइ के चाहिँ नसा परेको क्या मलाई त्यो गीतको, यस्तो आनन्द लाग्थ्यो। मेरो बुढाले गीत गाइदिनुहुन्थ्यो, म टक्क सुत्थेँ। मलाई मनमा टेन्सन परेको बेला, मलाई निन्द्रा नलागेको बेला पनि त्यो गीत बज्नु बित्तिकै म सुत्थेँ। यो गीत यस्तो छ क्या, यो गीतमा नसा। हामी जाँदैछौँ, लगातार जाँदैछौँ।
गाडी बिग्री उता डङ्गै अड्के जस्तो नि।
के हो बुढा यो?
काउन्टी कोर्ट रहेछ हौ, काउन्टी मालबोरो काउन्टी कोर्ट, सानो टाउन रहेछ क्या county court.
घन्टी छ। Guys rest area आयो होइन, अब चाहिँ हामी रेस्टरुम जान्छौँ। यहाँ कस्तो राम्ररी राखेको हुन्छ क्या, बनाइदिएको हुन्छ क्या यहाँ बस्ने ठाउँ होइन, पार्क जस्तै। अनि यहाँ रेस्टरुम राखिदिएको हुन्छ। अब हामी चाहिँ फ्रेस पनि हुन्छौँ 5-10 मिनट। गाडीको गाडीबाट यहाँ बोर भयो। अघि मच्छी मच्छी खेलेको, मच्छी मच्छी घाममा बसेको, अहिले चाहिँ पुरा जिउ काक्रा कुक्रो भयो। गाडीमा चाहिँ 3 घन्टा जस्तो भयो होला बसेको होइन, गलियो होइन। बुढो यहाँ मेरो बुढोको अनुहार, ड्राइभर दाइको अनुहार पनि थकित छ होइन, गल्यो?
छैन
अब गरेको छैन भन्छ त, म त गलेँ कुक्रुक्क बस्दा बस्दा कहाँ कुसुम कुस बस्नु न बुढा रेस्टरुममा भनेर। यहाँ खासै त्यस्तो होइन भन्नु खोजेको, बाहिर पार्क यहीँ हुन्छ नि त, त्यस्तो 5 मिनट आइहालेको त होइन, तर पनि मलाई त यहाँ फ्रेस हुनुलाई पनि एकछिन आएको।
रेस्टुरेन्टमा बस्छ हौ।
कस्तो मजाले फुलहरू रोपेको छ है यहाँ त ठाउँ ठाउँमा क्या, सानो सानो एरियाहरू भयो भने यसरी फुल रोपिदिन्छ क्या। अहिले त मेरो बुढोले पानी छ होला हौ गाडीमा भन्दा रहेछ, $2 पर्दो रहेछ पानीलाई।
ए अनि यो अनि $4मा यो 24वटै कतिवटा आउँछ।
पानी आमामामा महँगो है बाहिर त। लिएर आउने गाडी। ओ यहाँ शीतल छ, यसरी बसेर होइन आफ्नो गाडीमा खानेकुराहरू केही छ भने लिएर आयो खायो। रेस्ट एरिया हो।
लानु लिएर तिमी यतै बस्दै गर्ने।
ल ल ल, कस्तो मजाले हेर्नु न यहाँ।
मासु पनि लिएर आउनु नि, पोल्ला हुनु त नि।
अन्त नि पोलिहाल्नु न सुँगुरको मासु। ए रेस्ट एरियामा चाहिँ बसेर खाओस् भनेर ठाउँहरू राखिदिरहेको छोडिदिएको हुन्छ क्या, उनीहरूले बनाइदिएको हुन्छ क्या हजुर, गाडीहरू राखेर। गाइस $2को पानी लिएर आएर होइन, अब घर पानी सक्यो नि त, अनि घर पुगिँदैन भनेर अनि अमिलो खाँदैछौँ, गाडी नदुखोस् होइन। आमामा गाला त मजाले डरेछ। रेस्ट एरिया त्यतिकै भनेको त यसरी आनन्द ढाड पनि तेर्साउनु पाइन्छ क्या होइन बुढा, पैसा लाग्दैन क्या यसको चाहिँ अमेरिकामा। यसरी आनन्द रिल्याक्स। नेपालमा त है हरियो झारहरू हुन्छ होइन, जता पनि टल्किन पाइन्छ होइन पुरा। यहाँ पनि पाइन्छ यसरी रेस्ट एरियामा चाहिँ यसरी। यसरी हात धुने पानीहरू यहाँ धारा पनि राखिदिँदो रहेछ। हामी यहाँ एकछिन ढल्क्यौँ होइन, अनि लागेको अब हामी फेरि है बुढो लगातार ड्राइभर दाई अनि म।
फ्रेस हुनु पऱ्यो नि।
हेर्नु न झार हो कि के हो, कस्तो राम्रो देखेको के, वा यस्तो सरको घाम छ आमामा, बाहिर त माडवाला घाम छ हौ। के अरे, के भन्दै थियो बुढो?
गर्दिनँ म, गर्दिनँ म।
मेरो इच्छा, ठुलो इच्छा पुरा भयो अरे होइन। लु गरौँ पुरा। खोइ हौ, ए
खै हौ, म उता हेर्दैछु देख्दिनँ म।
ल thank you बुढा, मेरो ठुलो इच्छा पुरा भयो भनेर पुरा यस्तो गरेर क्या, हाई फाई अरे।
Keep left.
अब हामी घर आइपुग्न आँट्यौँ गाइस, finally.
For 25 kilometers, continue.
Wow, यो बिचको पानी होला है,
होइन हौ, यो त लेकको पानी हो।
लेकको पानी हो। कस्तो मजाले नि निलो थियो, कस्तो दामी भ्यू दिएको क्या। माइला घर आइपुग्यो। हौ सामानहरू निकालौँ हौ माइला। गाइस हामी घर आइपुग्यौँ। उज्यालो कति बज्यो हौ बुढो? टाइम त यहाँ आउँछ त 8:20 के भन्नुहुन्छ हौ?
5:20, 5:20 हो, 5:20।
5:20मा आइपुगेको छौँ। 1 बजे बाटो लागेको थियो, चाँडै आइपुगेको है बुढो।
चाँडै नै हो, त्यत्रो बेर आधी घन्टा जस्तो बाटोमा रोकिन्छ।
ल है गाइस, अब आजको भ्लग यहीँ एन्ड गरौँ होला है।
हुन्छ।
अनुहार देखाएर गर्नु पऱ्यो नि त। गाइस हामी जे जे गऱ्यौँ होइन, बनाउनु भ्याएकोसम्म त्यो प्लान गरेर त हुँदैन, यताउता हुँदैन, जे जे छ त्यही गरेको छौँ। हेरिदिनु होला अन्तिमसम्म माइला, अनि हाम्रो भिडियो हेरेर माया गरिदिनु होला, like गरिदिनु होला, अनि comment गरिदिनु होला, अनि नयाँ साथी हुन्छ भने सब्सक्राइब गरिदिनु होला।
धन्यवाद। Bye bye, bye bye, bye bye, bye bye.
हेर न बाई बाई भन्नुको थियो, हतार गर्छ। अनि भन्दै bye, love you and thank you so much सबैजनालाई। Bye bye.